म ढुक्क छु, स्पष्ट छु, स्पष्ट बताइरहेको छु। त्यस कारणले उहाँ निर्दोष हुनुहुन्छ, त्यसलाई न्यायालयले सम्मानित अदालतबाट त्यही अनुसारको निर्णय हुन्छ भन्ने कुरामा मलाई काहीँ काहीँ डाउट छैन। र हाम्रो पार्टी सभापति राजनीतिको पाटोमा आइसकेपछि त्यो एउटा भुसुना मार्ने अपराध पनि गर्नु भएको छैन। हाम्रो बुझाइमा त हाम्रो पार्टी सभापति सभापति नै हुनुहुन्छ, हाम्रो पार्टी सभापति संसदीय दलको नेतै हुनुहुन्छ। यो विषयमा संसदीय दलको नेताको बारेमा बहस चलाउनु भने त हामी त कमजोर पोलिटिसियनमा हो नि त। अवश्य पनि चौथो ठुलो राजनीतिक दल हो, यो कुरा मैले भनिरहनु पर्दैन, यहाँहरूले सबै बुझेकै कुरा हो। र जनताले हामीसँग केही अपेक्षा आशा गरेर हामीलाई पठाएको पनि हो। जनताको त्यो मतलाई हामीले सम्मान गर्दै यो हाम्रो बाँकी जुन 2.5 वर्ष जतिको बाँकी कार्यकाल छ, यो कार्यकालमा जस्तोसुकै जिम्मेवारीहरू आउँदाखेरि पनि हामीले सम्हालेर जानुपर्ने र जनतालाई डेलिभरी दिने विषयमा हामी कमी पछि पर्नु हुँदैन।
ल, टेन्टेटिभ कुरा त कार्यवाहक सभापतिज्यू बाहिर आइ नै सकेको छ, यहाँहरूका कार्यवाहक महामन्त्रीले भनिसक्नु भएको छ। तर आज विशेष गरी डाक्टर स्वर्णिम वाग्ले र यहाँले चाहिँ आजको सचिवालय बैठकमा चाहिँ अहिलेको वर्तमान राजनीतिक समसामयिक विषयमा पनि छलफल भयो, तपाईँहरूले त्यो विषय चाहिँ उठान गर्नुभयो भन्ने कुराहरू आयो। के कस्ता विषयहरू उठान गर्नुभयो र के कस्ता विषयमा छलफल भयो?
होइन, यो एउटा चाहिँ सभापतिज्यूको मुद्दा दर्ता भइसके पछाडि, अदालतमा मुद्दा गइसके पछाडि हामीले फिजिकल बैठक चाहिँ गरेका थिएनौँ। भर्चुअल बैठक त हामीले गरि पनि सकेका थियौँ सचिवालयको। फिजिकल बैठक गरेर सबै सचिवालयका साथीहरूलाई यो जानकारीहरू गराएर अब चाहिँ लगतै फेरि भर्चुअल केन्द्रीय समितिको बैठक बस्ने भनेर आज एउटा यो विषय थियो। स्वर्णिमजी र मैले यही विषय चाहिँ सभापतिज्यूकोसँग निरन्तर संवादमा स्वर्णिमजी र म अलिक बढी सम्पर्कमा रहने भएको हुनाले सचिवालयका सबै साथीहरूलाई चाहिँ त्यो सबै अपडेटहरू नहुने भएर हामीले त्यो अपडेटहरू, सभापतिज्यूको अवस्था के छ, सभापतिज्यूले अब के कसरी चाहिँ हामीलाई गाइड गरिराख्नु भएको छ अथवा हामीले के कस्तो सल्लाह समन्वयहरू उहाँसँग गरिरहेका छौँ, यी विषयहरू र अहिलेको वर्तमान राजनीतिक अवस्था जुन चाहिँ अब सरकारले डेलिभरी दिन नसकेको अवस्था, यो चाहिँ अधिवेशन बोलाउनलाई ढिला गरिरहेको अवस्था अब तपाईँहरूले थाहा पनि पाइसक्नुभयो होला। सामान्य सभामुखज्यूले नै अधिवेशन बोलाएन, सरकार चाहिँ तर्कियो संसदसँग भनेर यो विषय गुनासो उहाँले नै गरिसकेको अवस्था हो।
संसद छल्न थाल्यो भन्ने गुनासो गर्नुभएको
मैले नै सामान्य सभामुखज्यूसँग केही समय अगाडि भेटघाट गरेको थिएँ। मैले सामान्य सभामुखज्यूसँग व्यक्तिगत रूपमा मेरो र उहाँको अब वान टु वान भेट भने पहिलो नै थियो मेरा लागि। म एज अ प्रतिनिधि सभा सदस्य मैले समय लिएर उहाँसँग बसेको थिएँ केही समय अगाडि। अनि मैले जिज्ञासा राखेको थिएँ कहिले हो सदन बोलाउने, किनभने हामी त धेरै कानुनहरू बनाउनु पर्नेछ, केही नै गर्छौँ भनेर जनतालाई एउटा बाचा गरेर आएका छौँ। तपाईँको कार्यकालमा यति धेरै काम गर्न सक्यो भने देखाउनुपर्छ, यो त तपाईँका लागि ठुलो चाहिँ यो सौभाग्य पनि हो भनेर मैले उहाँलाई भनेको थिएँ। पुसको दोस्रो सातातिर सरकारले बोलाउला कि भन्ने विषयमा उहाँले भन्नुभएको थियो, तर त्यो पनि अलिकति कम हुँदै गए जस्तो। र यी विषयहरूलाई जोडेर हामीले सचिवालयमा अब अलिकति हामीले पनि घचघचाउनुपर्छ कि सामान्य सभामुखज्यूलाई अथवा चाहिँ सरकारलाई यो चाहिँ सदन छिटो बोलाउनु पर्यो भन्ने विषयमा यही विषयहरू हो हामीले आज छलफल गरेको, स्वर्णिमजी र मैले गरेको राजनीतिक छलफल र अहिलेको समसामयिक घटनाक्रमको जानकारी भनेको यही नै हो। र अब सभामुखज्यूको अहिले जुन बयान आज भर्खरै बयान सकिएको अवस्था छ, अब त्यही कुराहरू चाहिँ अब हाम्रो बैठक चल्दै गर्दा त बयान पनि चलिरहेको थियो, सम्भवतः आज सकिन्छ कि भन्ने हामी थियौँ पनि र आज सकिएको अवस्था छ।
सक्यो।
यही नै हो हाम्रो आज।
जस्तो नि अहिले एउटा केही सञ्चार माध्यममा पनि आइरहेछ, अहिलेको गठबन्धन सरकार चाहिँ ब्रेक हुने, कङ्ग्रेस एमालेको जुन छ नि मेजर पार्टीहरू, र त्यसमा चाहिँ कङ्ग्रेसको नेतृत्वमा चाहिँ सरकार बन्ने र त्यसमा चाहिँ कन्डिसन आएको खण्डमा राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ कङ्ग्रेसको नेतृत्वको सरकारलाई चाहिँ समर्थन गर्ने भन्ने कुराहरू पनि अब अहिले बाहिर आइरहेछ। के राजसभा त्यो मुडमा पनि हो अहिले?
अब हामीले बुझ्नुपर्ने के छ भने हामीसँग संसदीय दल छ अनि सचिवालय छ, त्यसै केन्द्रीय समिति छ। हामीले न त संसदीय दलमा यो विषयमा काहीँ बहस गरेका छौँ, न त सचिवालयमा यो विषयमा बहस गरेका छौँ, न त केन्द्रीय समितिमा यो विषयमा बहस गरेका छौँ। हामी बिचमा भउँदै नभएको बहस बाहिर आउँछ भने त्यसको चाहिँ जिम्मेवारी हामी लिँदैनौँ।
त्यो मुडमा अहिले राजसभाले त्यो सोचेको छैन।
होइन, मैले भनिहालेँ हामीसँग तिनवटा निकायहरू छ, उपल्लो निकाय, तिनवटै निकायमा यो विषयमा बहस भएको छैन।
यो पार्टीभित्रको कुरो भयो, तर तपाईँ सघन रूपमा यो संवादमा त हुनुहुन्छ होला। जस्तो तपाईँले एउटा अभिव्यक्ति दिनुभएको थियो बालुवाटारमा त्यो आन्दोलनका दौरान कि हामी पनि के हौँ, हाम्रो आवश्यकता महसुस होला, हुनुपर्छ अन्य पार्टीहरूलाई, त्यो कुरालाई पनि ध्यानमा राखेर हामीप्रति चाहिँ कति कठोर भन्ने कति नरम भन्ने त्यो ध्यान दिनुपर्छ भन्ने अभिव्यक्ति दिनुभएको थियो। त्यो हिसाबले पनि तपाईँहरूको सक्रियता त होला नि त्यो हिसाब।
अवश्य पनि चौथो ठुलो राजनीतिक दल हो, यो कुरा मैले भनिरहनु पर्दैन, यहाँहरूले सबै बुझेकै कुरा हो र जनताले हामीसँग केही अपेक्षा आशा गरेर हामीलाई पठाएको पनि हो। जनताको त्यो मतलाई हामीले सम्मान गर्दै यो हाम्रो बाँकी जुन 2.5 वर्ष जतिको बाँकी कार्यकाल छ, यो कार्यकालमा जस्तोसुकै जिम्मेवारीहरू आउँदाखेरि पनि हामीले सम्हालेर जानुपर्ने र जनतालाई डेलिभरी दिने विषयमा हामी कमी पछि पर्नु हुँदैन भन्ने विषय हो। तर मैले अघि पनि भने तपाईँलाई, अहिले सरकारमा जाने कुरा, सरकार नयाँ बन्ला नबन्ला यो विषयमा हाम्रो तिनवटा उपल्लो निकायमा फेरि दोहोऱ्याएर भन्छु यहाँलाई, व्यक्तिगत रूपमा हाम्रा नेताहरूले कसले कहाँ कोसँग के बहस गर्नुभयो त्यो विषय गौण हो, त्यो विषयमा म कहिले पनि बहस गर्न चाहदिनँ। त्यस कारणले हामी जब हाम्रो यो तिनवटा निकाय छ, महत्त्वपूर्ण निकाय, यो तिनवटा निकायमा आएर बहस हुँदैन भने त्यो बहस भनेको त्यहाँ नआएसम्म हाम्रो त्यो आधिकारिक बहस हुन सक्दैन। त्यस कारणले अहिले यो विषयमा कहीँ पनि केही पनि बहस चलेको पनि छैन र हामी त्यो एकदमै त्यो बाटो नै त्यो जुन कुरा हामी कल्पनै गरिरहेको छैनौँ, जुन छलफलमै छैनौँ, जुन त्यो बहसमै छैनौँ भने यो विषयमा तपाईँको प्रश्न उत्तर दिन थाल्यो भने त्यो चाहिँ म कमजोर नेतामा पर्छु जस्तो लाग्छ। किनभने हामी त्यतातिर कुनै इस्यु नै छैन, त्यो विषयमा अहिले छैन।
अब संसदीय दलको टुङ्गो चाहिँ कहिले लगाउनुहुन्छ जिम्मेवारीको, नेताको, संसदीय दलको नेता के?
नेताको, दलको नेता।
होइन, त्यो संसदीय दलको नेताको टुङ्गो पनि अब एउटा होइन, यस्तो हुन्छ।
हामीले त आजै आशा गरेका थियौँ तपाईँहरूको बैठकबाट।
राष्ट्रिय स्वतन्त्र पार्टी विधि विधानलाई मानेर आफ्नो विधिसम्मत चल्ने पार्टी हो। यसमा हामी हाम्रा हिजोका दिनमा केही त्रुटि कमी कमजोरी भएका छन् भने भोलिका दिनमा नहुने गरी जानुपर्छ भने हामी सिक्ने क्रममा अझै छौँ र अझै लामो समय हामीले सिक्नुपर्छ। किनभने समाजमा हामीले गरेका केही त्रुटि कमी कमजोरी हिजो थिए भने त्यसलाई नदोहोऱ्याउने, किनभने यो राजनीतिक जीवन मात्रै होइन, कुनै पनि व्यक्तिगत जीवनमा पनि कमी कमजोरी भयो भने त्यसलाई दोहोऱ्याउनु हुन्न भन्ने मेरो बुझाइ हो। मान्छेसँग कमी कमजोरी हुँदै हुँदैन म भन्दिनँ होइन। त्यस कारणले विधि सम्मत चल्ने भएको हुनाले त्यो आवश्यकता महसुस भयो भने आवश्यकता महसुस भएको दिनमा के निर्णय गर्ने हो त्यो पनि फेरि तपाईँलाई दोहोऱ्याएर भन्छु, त्यो तिनवटा निकाय हामीसँग छ, त्यो तिनवटा निकायमा घनीभूत छलफल भएर निर्णय हुन्छ।
यो हिउँदे अधिवेशन अगावै संसदीय दलको नेता तपाईँहरूले चयन गर्ने केही तयारी छ कि छैन?
जस्तो
फेरि अब अन्तिम अन्तिम चरणमा छ रवि लामिछानेको विषय पनि होइन, सामान्य तारिकमा छाड्छ अथवा पूर्वपक्षका लागि पठाउँछ अथवा धरौटीमा छाड्छ, के हुन्छ त्यो कुरो पनि पर्खेर हेर्नुभयो कि के चाहिँ हो?
मैले अघि सुरुमा पनि भने यो आवश्यकताले डिटरमाइन गर्ने कुरा हो, आवश्यकताले हामीलाई निर्णयमा पुर्याउँछ। त्यस कारणले नेपालको राजनीतिक दल सम्बन्धी ऐन होइन, हाम्रो चाहिँ पार्टीको विधान, त्यसै हाम्रो संसदीय दलको विधान, विभिन्न हामीसँग डकुमेन्टहरू हुन्छ। त्यस कारणले त्यसमा टेकेर काम गर्नुपर्ने भएको हुनाले यो अर्को जुन अधिवेशनभन्दा अगावै गर्नुपर्ने अथवा अधिवेशन सुरु भएपछि गर्नुपर्ने यो कहीँ पनि त्यो लेखिएको छैन र त्यो हामीले पार्टीले आवश्यक महसुस गरेपछि निर्णय हुन्छ।
प्रधानमन्त्रीका लागि दाबी गर्नु पर्यो भने चाहिँ चाहिने कुरो हो।
ए भनेको अहिले तत्काल त्यो जुन रूपमा हल्ला आइरहेछ, यो व्यक्ति चाहिँ अब दलको नेताको रूपमा आउँदैछन् भने त्यो अहिले तपाईँहरूले कुनै कसरत गर्नु भएको छैन यो 5 जना मध्ये
अब मलाई दुःख चाहिँ के लाग्छ भने हुन त यो सरकारले डेलिभरी नगरेर नि समाचारहरू नपाए होला मिडियाहरूले होइन।
पाँचजनाको चर्चा भइरहेको
सरकारले डेलिभरी गरिदियो भने त्यतातिर मिडियाका साथीहरू पनि अलमल्लिनुहुन्थ्यो होला होइन, किन समाचार नपाएपछि त केही न केही लेख्नु पर्यो, लेख्नका लागि त लेखे होला।
लेख्नु पर्यो। त्यो चाहिँ बढी राष्ट्रपतिले तेर्सेछ।
तर हामी त्यो बहसमै छैनौँ, किन हामीसँग अब त्यो कहीँ कुरै उठेको छैन, चलेकै छैन। तर संसदीय दलको नेता अहिले पार्टी सभापति चाहिँ हिरासतमा अझै हुनुभएको कारणले संसदीय दलको नेता र अहिले उहाँलाई चाहिँ अब हामी त अब अदालती प्रक्रियामा जाने के गर्ने त्यसमा पनि बहस गर्दैछौँ होइन। त्यस कारणले अब उहाँलाई अहिले जुन निलम्बन गरिएको छ त्यो नै गैर संवैधानिक छ, प्रतिनिधि सभाको नियमावली विरुद्ध छ भन्ने विषयमा विरुद्धमा छ अनि तपाईँहरूलाई सबै थाहा भइसकेको कुरा हो।
248को विरुद्धमा 3, 4, 5
त्यस कारणले अब यति बेला हाम्रो पार्टी सभापति हाम्रो बुझाइमा त हाम्रो पार्टी सभापति सभापति नै हुनुहुन्छ, हाम्रो पार्टी सभापति संसदीय दलको नेतै हुनुहुन्छ। यो विषयमा संसदीय दलको नेताको बारेमा बहस चलाउनु भने त हामी त कमजोर पोलिटिसियन भयो नि त। त्यस कारणले यो बेला भएकै छैन।
बेला भएको छैन है।
सभापति जस्तो एउटा प्रश्न,
अदालत जाने तयारीमा हो तपाईँहरू, जुन निलम्बन गरियो त्यसको विरुद्ध?
त्यसमा छलफल हाम्रो कानुन व्यवसायीहरूसँग छलफल भइराखेको छ। अब त्यसलाई चाहिँ अब समय आएपछि हेरौँ।
जस्तो यो एउटा प्रश्न अहिले जुन रूपमा हिजो चाहिँ इन्कारी बयान दिनुभयो रविजीको भन्ने आयो, आज पनि इन्कारी बयान भयो, तर एउटा सम्पत्ति शुद्धिकरणकै कुरा जोडियो।
आज पनि
सम्पत्ति शुद्धिकरणमा उहाँले एउटा प्रश्न के भनिदिनु भयो भने यो गैर कानुनी मेरो आम्दानी होइन, मेरो कारोबार हो र मसँगै जोडिएको कारोबार हो, जति करोडको हिसाब आएको थियो 27-28 करोडको कुरा छ, यो चाहिँ मेरो सम्पत्ति शुद्धिकरणको हिसाबमा मेरो कारोबार हो भनेर स्वीकार्नु भयो। यो यसले जस्तो गैर कानुनी चाहिँ होइन भन्नुभयो उहाँले, यसले कस्तो खालको सन्देश दिन्छ, यसलाई अलिकति अझ प्रस्टाइदिनुहोस् न।
त गैर कानुनी होइन भने
होइन, यो चाहिँ अदालतमा प्रवेश गरेको विषय अनि उहाँको बयान एउटा त हामी सचिवालयको बैठक बसिरहेको थियौँ आज, त्यस कारणले उहाँले के बयान दिनुभएको छ भन्ने कुरा र उहाँले अदालतमा दिएको बयान भएर यो विषयमा चाहिँ मैले बोल्न मिल्दैन र मलाई थाहा पनि छैन। फेरि अब उहाँले त्यहाँ के बोल्नु भएको छ मैले सुनेको पनि छैन, होइन, त्यहाँ अदालतभित्र भएको विषय, फेरि यो अदालतमा प्रवेश गरेको विषयमा मैले टिका टिप्पणी नगरौँ।
तैपनि अब तपाईँहरूले के आश हुन्छ नि, अब
होइन, म तैपनिको कुरै भएन, मलाई यो टपिकै मेरो लागि यो चाहिँ गलत समयको क्वेसन हो, प्रश्न हो। त्यस कारणले मैले
अब यो तयारी चाहिँ बताइदिनु न त कार्यवाहक सभापतिज्यू, के के कसो तयारी, जस्तो कतिजना जति वकिलहरू जाने सम्भावना छ, विषयगत रूपमा अध्ययनहरू कसरी के छ तयारी चाहिँ अब बहसको?
हाम्रो कानुन व्यवसायीहरूको समन्वय चाहिँ हाम्रो सहप्रवक्ता प्रतिभा रावलजीले गरिराख्नु भएको छ। म यहाँहरूलाई उहाँसँग सम्पर्क गर्न अनुरोध गरेँ, किनभने उहाँले समन्वय गरिराखेको भएर सबै अपडेट उहाँसँग हुन्छ, त्यो मसँग नभएर उहाँसँग सम्पर्क।
तयारी अन्तिम अन्तिम चरणमै छ, अन्तिम चरणमा पछि
अर्को विषय नै त्यो त तयारी त हामी हाम्रो पार्टी सभाज्यू गिरफ्तार भएकै दिनदेखि तयारीमा छँदैछौँ नि, त्यसको त अब अन्तिम सुरु भन्ने कुरै भएन, तयारी त जति बेला पर्दा नै हामी तयारीमै छौँ। ठिक छ।
तपाईँ अझै पनि मजाले ढुक्क हुनुहुन्छ कि सभापतिज्यू निर्दोष भएर फेरि यही पार्टी कार्यालयमा आइपुग्नुहुन्छ भन्नेमा ढुक्क हुनुहुन्छ नि, जुन रूपमा अहिले बयान चलिरहेको छ यो बिचमा?
एउटा पैसाको कोइन पैसाको चाहिँ दुईटा पाटा हुन्छ, होइन, एउटा सिक्काको दुईटा पाटा हुन्छ।
सिक्काको।
हाम्रो पार्टी सभापतिले राजनीतिमा प्रवेश गरेपछि एक पाटा राजनीतिमा प्रवेश गरेपछिकोलाई हेरौँ, अर्को पाटा चाहिँ राजनीतिमा प्रवेश गर्नुभन्दा अगाडिको पाटालाई हेरौँ। हाम्रो पार्टी सभापतिलाई कारवाही गर्न कोसिस गर्नेहरू अथवा पार्टी सभापतिलाई कारवाही गर्न खोजिएको चाहिँ राजनीतिक पाटामा आइसकेपछि आफ्नो राजनीतिलाई पेसा बनाउनेहरूले, होइन, अब सरकारले जुन किसिमको प्रतिशोध साधिरहेको छ र हाम्रो पार्टी सभापति राजनीतिको पाटोमा आइसकेपछि त्यो कोइनको जुन राजनीतिको पाटो छ नि, त्यो पाटोमा आइसकेपछि उहाँले एउटा भुसुना मार्ने अपराध पनि गर्नुभएको छैन। त्यस कारणले म ढुक्क छु, स्पष्ट छु, स्पष्ट बताइरहेको छु। त्यस कारणले उहाँ निर्दोष हुनुहुन्छ, त्यसलाई न्यायालयले सम्मानित अदालतबाट त्यही अनुसारको निर्णय हुन्छ भन्ने कुरामा मलाई कहीँ कहीँ डाउट छैन, नो क्वेसन।
हस् हस्
आउनुहुन्छ भन्नेमा ढुक्क हुनुहुन्छ। अब अर्को कुरो उहाँले अदालतमा, यद्यपि यो त बोल्न नमिल्ने कुरो छैन, फेरि अदालतभित्रकै कुरो भयो नि, उहाँले के भन्नुभयो भने जीबी राईलाई सोध्ने कुरो मलाई किन सोध्नुहुन्छ, उतै सोद्धा हुन्थ्यो भन्ने कुरो चाहिँ गर्नुभएछ। जीबी राईले दिने जवाफ मैले चाहिँ कसरी जवाफ दिन सक्छु?
म त्यो अदालतको बेन्चमा छैन क्या हजुरहरूले, म काठमाडौँमा बसेर काम गरिरहेको छु, उहाँले अदालतमा के बोल्नु भएको छ मलाई थाहै छैन, त्यही भएर त्यो विषयमा नसोधौँ, मलाई थाहा छैन, मलाई थाहा छैन।
हस् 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 ल, thank you thank you thank you हस्।
हस् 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 हस्, thank you.
धन्यवाद।